तुलसी विवाह गर्नका निमित्त हामीले सर्वप्रथम तुलसीको मठलाई सजी सजावट बनाएर हामीले तुलसीको वरिपरि सरसफाइ गरेर तुलसीको मठमा रङ लगाएर विभिन्न प्रकारका सजी सजावट गराएर हामीले दिव्य रूपमा भगवती तुलसीलाई हामीले विवाहका निमित्त भनेर सजाउन सक्दछौँ। अनि अब सजाइसकेपछि अब विवाह गर्ने समय रहेको छ भने विवाह गर्ने समय कति बजे रहेको छ भने हामीले यो कुरा पनि विशेष यसै भिडियोमा चर्चा गर्नेछौँ। भने भगवती तुलसी माताको विवाह, तुलसी माता र भगवानको विवाह भने विशेष गरेर बिहानको समयमा, यदि हामीले हाम्रो चलन के रहेको छ भन्दा सायङ्काल साँझको समयमा विवाह गर्ने चलन पनि रहेको छ र कसैले अब बिहान समय नहुन सक्छ अथवा बिहानै गरिन्छ, बिहानै गर्दछु म भन्ने यदि सोच विचार छ भने हामीले 6 बजेर 15 मिनटको पछाडिको समय, सूर्योदयको पछिल्लो समय यानि कि 6 बजेर 6:20 देखि पछाडिपट्टि हामीले 8 बजेर 8:30 बजेसम्म अथवा 9 बजेसम्मको समयसम्म हामीले तुलसीको विवाह गर्न सक्दछौँ बिहानको समयमा यदि गर्दैछौँ भने। र अर्को समय यदि बेलुकाको समयमा हामीले तुलसी विवाह गर्दैछौँ भने बेलुकाको 5 बजेर 18 बजे पछिको समयमा हामीले विशेष गरेर तुलसी विवाह गर्न सक्दछौँ भगवानसँग। भने अब तुलसी विवाह गर्दा कसरी गर्ने त भन्दा सर्वप्रथम भगवानलाई हामीले बिहान पूजा गरिन्छ। बिहान पूजा गरिसकेपछि भगवानलाई जब तुलसीको मठमा लानु पर्यो, किनभने हाम्रो चलन के रहेको छ त भन्दा विवाहका निमित्त बेहुला हुन्छ, बेहुलाको जन्ती भएर जन्ती जानु पर्दछ र बेहुलीको घरमा गएर विवाह हुने त्यस्तो हुन्छ भने हाम्रो भगवानलाई हामीले पूजा कोठामा राखेका हुन्छौँ, तुलसी मठ त बाहिर हुन्छन्। त्यसैले भगवानलाई उठाएर शङ्ख घण्ट बजाउँदै बजाउँदै हामीले के भान गर्नु पर्यो त भन्दा भगवानको हामी जन्ती गइरहेका छौँ भन्ने भान गरेर हामीले पूजा कोठाबाट भगवानलाई लिएर गएर तुलसी मठसम्म लानु पर्दछ। शङ्ख घण्ट बजाउँदै बजाउँदै भगवानको भजन कीर्तन गाउँदै गाउँदै जाने र तुलसीको मठमा लगेर भगवानलाई त्यहाँ स्थापित गर्ने र भगवती तुलसी माताको यजन पूजन गरेर तुलसी माताको त्यहाँनिर पूजा गरिसकेपछि हामीले ज्योतिष, तिल, चन्दन, कुश हातमा लिएर हामीले सङ्कल्प गर्नुपर्दछ। हामीले कहाँबाट गर्दैछौँ, कुन गोत्रमा हामी उत्पन्न भएका हौँ, आफ्नो गोत्र नाम उच्चारण गरेर कहाँबाट हजुरले यो कर्म गर्दै हुनुहुन्छ, पूजापाठहरू कहाँ कुन ठाउँमा बसेर गर्दै हुनुहुन्छ, त्यो ठाउँको नाम उच्चारण गर्दै गर्दै हजुरले आज तुलसी माताको विवाह, तुलसी विवाह भगवान दामोदरसँग मैले यो कर्म गराइदिँदैछु भन्ने अठोट गरेर यो जुन सङ्कल्प गर्दै गर्दै हजुरले यो तुलसी विवाहलाई सम्पन्न गर्न सक्नुहुन्छ भने बताइएको छ। तुलसी विवाह गर्नाले अनेकौँ जुन कन्यादान गरेको पुण्य प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। त्यसैले तुलसी विवाह अवश्य गर्नुपर्दछ भनेर बताइन्छ अनेक प्रकारका शास्त्रहरूमा र पद्मपुराणमा पनि यो विशेष वर्णन गरिएको छ। त्यसैले सङ्कल्प गरेर प्रभु अब हामीले यो तुलसीलाई अहिलेसम्म हुर्काइयो बढाइयो प्रभु, यो तुलसी हामीले हजुरलाई नै अर्पण गर्यौँ भनेर हामीले त्यहाँ विवाह गर्ने कर्म गर्नुपर्दछ भने विवाह गरिदिँदा अब हामीले जुन प्रकारले विवाह गर्दा प्रयोग गर्ने सामग्रीहरू अथवा जुन विधि विधान छ त्यस्तै प्रकारले हामीले पूजा गरिदिने, अब एक अर्कालाई हामीले वस्त्रहरू लगाइदिने, मालाहरू लगाइदिने, यस्तो प्रकारको तुलसीलाई स्पर्श गराएर भगवानलाई लगाइदिने, भगवानलाई स्पर्श गराएर तुलसीलाई हामीले माला अर्पण गर्ने, ती श्रृङ्गारका वस्तुहरू अर्पण गर्ने र यो विधिद्वारा हामीले भगवान र तुलसी माताको विवाह गराउन सक्दछौँ भने यस्तो प्रकारले हामीले सङ्कल्प गरेर आज हामीले यो समयसम्म तुलसी मातालाई राख्यौँ, यहाँ पाल्यौँ, आफ्नो छोरी समान गरेर हामीले पालेर राख्यौँ भने आजदेखि भगवानलाई हामीले यो तुलसी अर्पण गऱ्यौँ, प्रभु हजुरको हुनुभयो भनेर हामीले तुलसीलाई भगवानलाई अर्पण गरिदिनु पर्दछ भने यस्तो प्रकारको विधि विधान रहेको छ भने यो तुलसीको हामीले विशेष रूपले यस दिनमा यजन पूजन गर्दै गर्दै तुलसीको विवाह गर्नु पर्दछ भने यस्तो प्रकारको यो विधि विधान तुलसी विवाह गर्ने सरल विधि यो रहेको छ भने यो दिनमा हामीले विशेष गरेर एकादशीको व्रत गर्दछौँ, जसलाई ठुली एकादशी पनि भनिन्छ भने त्यसैले यस दिनमा हामीले धेरै सुत्ने काम गर्नु हुँदैन। हामीले यस दिनमा नराम्रा कर्महरू गर्नु हुँदैन। नराम्रा कर्महरू त कहिल्यै पनि गर्नु हुँदैन, तर पनि हामीले यस दिनमा सुत्नु हुँदैन र हामीले धेरै शरीरलाई धेरै दुःख हुने त्यस्ता प्रकारका कामहरू, व्यायामहरू धेरै गर्नु हुँदैन भनेर बताइएको छ। किनभने यस दिनमा हामीले व्रत गरिएको हुन्छ। व्रत गरेको समयमा हाम्रो शरीरमा धेरै शक्ति नहुला, हामीले भोजनहरू गरेको हुँदैनौँ। त्यसै कारणले गर्दा धेरै उफ्रिने अनि त्यसपछि गएर धेरै व्यायाम गर्ने, एक्सर्साइजहरू गर्ने कामहरू गर्नु हुँदैन, धेरै दौडिने कामहरू गर्नु हुँदैन भनेर बताइएको छ। पनि यस दिनमा हामीले भगवानको कीर्तनहरू गाउने, भगवानको नाम उच्चारण गर्ने, भगवानको त्यो दिव्य स्तोत्रहरूलाई पाठ गर्ने, भागवत गीताको पाठ गर्ने, यदि सकिँदैन भने युट्युब मार्फतबाट श्रवण गर्न सक्दछौँ। पनि यस दिनमा हामीले विशेष गरेर हामीले व्रत गरिरहेका छौँ भने त फलाहार नै गर्छौँ, फलफुलहरू मात्रै सेवन गर्छौँ भने हामीले यस दिनमा लसुन, प्याज, माछा मासुहरूको सेवन गर्न हुँदैन। हामीले त्यस्ता भान्टा अनि त्यसपछि त्यस्तै प्रकारले गएर घिरौँला, चिचिन्डा इत्यादि यी जो सब्जीहरू रहेका छन् यी सब्जीहरू पनि हामीले खानु हुँदैन भनेर बताइएको छ। भने यस्तो प्रकारले हामीले नुन हामीले खाँदैनौँ यस दिनमा र अन्न हामीले ग्रहण गर्दैनौँ यस दिनमा। भने यस्तो प्रकारले यदि व्रत गरिएको छैन भने पनि यदि अन्न हामीले ग्रहण गरेनौँ भने, यदि हामीले सकिँदैन, अब बालबच्चा हुनुहुन्छ अथवा बुढेसकाल लागेका वृद्ध मातापिताहरू हुनुहुन्छ अथवा औषधि खाने हुनुहुन्छ, विभिन्न रोग लागेका हुनुहुन्छ भने, रोगीहरू हुनुहुन्छ भने त्यस्तो प्रकारको अवस्थामा हामीले गहुँको रोटी खान सक्दछौँ, फापरको पिठोको रोटी खान सक्दछौँ। भने यस्तो प्रकारले हामीले विशेष गरेर यस दिनमा हामीले अन्न ग्रहण नगर्नाले पनि अनन्त पुण्य हामीले प्राप्त गर्न सक्दछौँ भनेर बताइएको छ। र कुनै कुनै भक्तहरूले यसै दिनदेखि हामीले यदि एकादशीको व्रत प्रारम्भ गर्दछौँ, अब यस दिनमा अब एकादशीको व्रत प्रारम्भ गर्न हुन्छ कि हुँदैन भन्ने यदि जिज्ञासा छ भने हजुरहरूले यस दिनबाट दिनधक्क रूपमा एकादशीको व्रत आरम्भ गर्न सक्नुहुनेछ। भने यदि यस दिनमा हजुरले एकादशीको व्रत आरम्भ गर्दै हुनुहुन्छ भने हजुरहरूले सर्वप्रथम हजुरले बिहान उठेर स्नान आदि गरिसकेपछि, भगवानको यजन पूजन गरिसकेपछि हजुरहरूले के गर्नु पर्यो त भन्दा दियो कलश गणेश स्थापना गरेर, भगवानलाई अगाडि स्थापना गरेर अब दियो बालेर यजन पूजन गर्नुपर्दछ। भने सर्वप्रथम हजुरले सङ्कल्प गर्नुपर्दछ कि आफ्नो नाम गोत्र उच्चारण गरेर कुन ठाउँबाट कर्म गर्दै हुनुहुन्छ त्यो ठाउँको नाम उच्चारण गरेर प्रभु मैले आजको दिनदेखि एकादशीको नित्य व्रत गर्नेछु भनेर यदि कुनै कामनाहरू छन् भने ती कामनाहरू परिपूर्ण होस् भन्नका निमित्त, यदि कामनाहरू छैनन् भने निष्काम भावले मैले प्रभु हजुरको कृपा प्राप्त होस्, हजुरको आशीर्वाद प्रदान प्राप्त होस् भन्ने कामना गर्दै गर्दै प्रभु मैले यो व्रत आजको दिनदेखि, यो हरिबोधिनी एकादशीको दिनदेखि नित्य मैले एकादशीको व्रत गर्दछु भनेर यस्तो प्रकारले सङ्कल्प गरेर दीप कलश गणेशको पूजा गरेर भगवानको पूजा आराधना गर्दै गर्दै हजुरहरूले विशेष गरेर यस दिनदेखि नै आरम्भ गर्न सक्नुहुनेछ। र यदि हजुरहरू पहिलेदेखि नै गर्दै हुनुहुन्छ, व्रत गर्दै हुनुहुन्छ, अब सकिएन, गाह्रो भयो, अब यो व्रत समापन गर्ने कसरी होला भन्ने यदि इच्छा छ, यदि कहिले गर्ने होला भन्ने इच्छा छ भने पनि हजुरले यो हरिबोधिनी एकादशीको दिनमा यानि कि यो कार्तिक महिनाको 15 गते शनिबारको दिनमा पनि हजुरले यो व्रत समापन गर्न सक्नुहुनेछ। भने व्रत समापन गर्दा भने हजुरहरूले यदि सक्नुभयो भने यदि ब्राह्मण गुरुदेवहरूलाई बोलाएर हवन आदि गरेर हजुरले विशेष रूपले हवन गरेर अनि ब्राह्मणलाई बोलाएर ब्राह्मणलाई भोजन गराउँदै द्रव्य दक्षिणाहरू वस्त्रहरू दान गरेर विशेष रूपमा पनि हजुरले यो व्रत समापन गर्न सक्नुहुन्छ भने यदि त्यो सम्भव छैन भने पनि हजुरले के गर्नु पर्यो त भन्दा यो एकादशीको व्रत गरेर द्वादशीको दिन जब हुन्छ, द्वादशीको दिनमा बिहान उठेर स्नान आदि गरेर भगवानको पूजा गरेर कुनै ब्राह्मणलाई अथवा कुनै मन्दिरमा गएर अथवा ब्राह्मणजनलाई बोलाएर हजुरले सिधादानहरू गर्न सक्नुहुनेछ। यदि हजुरले कतिवटा जुन एकादशीको व्रत गर्नुभयो अथवा एकमुष्ट रूपमा पनि मैले अहिलेसम्म गरेको जुन एकादशीको व्रत छ, यो एकादशीको व्रत भनेर पूर्ण पात्र गोदान गरेर पूर्ण पात्र गर्दै र सिधादान गर्दै हजुरले यो व्रत मैले परिपूर्ण गरेँ आजको दिनदेखि भनेर अबदेखि यो व्रतलाई मैले समापन गरेँ भनेर सिधा पूर्ण पात्र सिधा गरेर हजुरले यो व्रतलाई समापन गर्न पनि सक्नुहुनेछ। यदि सम्भव भएसम्ममा गुरुदेवलाई बोलाएर घरमै बोलाएर हवन आदि गरेर भगवानको श्री हरि भगवानको विष्णु भगवानको पूजा गरेर पनि विशेष रूपमा पनि हजुरले यो व्रतलाई समापन गर्न सक्नुहुनेछ। भने यस्तो प्रकारको यो विधि विधान रहेको छ। र हजुरहरूले जुन एकादशीको व्रत गर्दै हुनुहुन्छ भने व्रत पारण गर्ने, यो व्रतलाई समापन गर्ने समय भनेको जुन द्वादशीको दिन छ, कार्तिकको महिनाको जुन 16 गतेको दिन छ, त्यो समयमा हजुरहरूले बिहानको समयमा बिहान 7 बजेदेखि 9:30 बजेको समयभित्रमा हजुरले विशेष यसमा व्रत पारण गर्न सक्नुहुनेछ। व्रत पारण गर्दा चाहिँ कसरी गर्ने, यो व्रत समापन गर्ने, यो एकादशीको व्रतलाई चाहिँ समापन गर्ने चाहिँ कसरी त भन्दा अब हामीले बिहान उठेर भगवानलाई पूजा गरेर भगवानलाई चढाएको जुन प्रसाद छ त्यो प्रसाद ग्रहण गरेर हामीले यो व्रतलाई पारण गर्न सक्दछौँ। र यदि सम्भव छ भने एउटा सिधा गरेर हामीले यो व्रतलाई पारण गर्न सक्दछौँ भने यस्तो प्रकारले यो व्रत पारण गरिसकेपछि शुद्ध र सात्विक भोजन गरेर हामीले यो हरिबोधिनीको एकादशीको जुन परम पवित्र पुण्य समयलाई हामीले पुण्यमय बनाउँदै पुण्य कमाउन सक्दछौँ भने यस्तो प्रकारको विधि विधान रहेको छ। भने हामीले यो प्रकारले यो हरिबोधिनी एकादशीको व्रत गर्दै गर्दै परम पवित्र हुँदै हामीले यो हरिबोधिनी एकादशीको दिनमा हामीले भगवानलाई जागा गराउँदै तुलसी विवाह गराउँदै हामीले यो कर्म गर्न सक्दछौँ भने यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद दिँदै र एक लाइक गरिदिनुहोला र यदि मन पर्यो यो भिडियो भने अरूहरूलाई सेयर गरिदिन अवश्य नबिर्सिनुहोला भन्दै र नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।